हेलो सेवा, नमस्ते। अहिले बिहानको 6 बजी भइसक्यो। अहिले चाहिँ म अस्ट्रियामा छु र यो चाहिँ अस्ट्रियाको हलस्टेट भन्ने ठाउँ हो। यहाँ विभिन्न देशबाट पर्यटकहरू आउने गर्छ, विशेषतः भारतबाट अत्याधिक मात्रामा छ र अन्य चीन, पाकिस्तान, टर्की जस्तै विश्वको नजरमा परेको पर्यटकीय स्थल हो। बिहिबार बिहान 7:30 बज्नै लागिसक्यो। यहाँ घुम्न निस्केको बिहानै एक्लै सुनसान छ। 7:30 बजीसम्म पनि कोही छैन, सुनसान। एकजना बोजूले चाहिँ कुकुर डुलाउँदै हिँड्दैछ बिहानै। त्यो माथि रेलको लिक जस्तो देखिँदैछ र त्यहाँ माथि सेतो सेतो दुईवटा गाडी जस्तो पनि बिचमा देखिँदैछ। हामी त्यसमाथि पनि जाने कोसिस गर्छौँ र त्यहाँ माथि नुनको खानी छ अरे, त्यो पनि हामी हेर्नेछौँ। यो गल्ली गल्ली छिर्दैछु म यहाँनिर। अहिले चाहिँ म यो सानो गल्लीतिर हिँडिरहेको छु। अब केही छिनमै हामी जुन चाहिँ मेन जानुपर्ने ठाउँतिर जान्छौँ। आजको लागि चाहिँ घुम्नुलाई भरे आएर फर्केर फेरि यहीँ बसिन्छ। अनि भोलि बिहानै बेल्जियमको लागि यहाँबाट हिँड्छ। अब हामी चाहिँ निस्किन लागेको हो। यसमा जाने हो।
Good morning from Austria. From Austria हाम्रो स्टार्ट भयो टुर फेरि हो।
हामी चाहिँ अहिले माथि हिमालको फेदमा आइस केभ बरफ गुफातिर यो केबल कार चढेर जाँदैछौँ। यो चट्टानै चट्टानको पहाडहरू हेर्दा हामी त नेपाल, भुटान, भारतमा नै पो छु कि जस्तो पनि भान भइरहेछ। जे होस्, यसो हेर्दाखेरि अति सुन्दर छ, रमणीय छ, रमाइलो छ, मजा आइरहेछ।
कहाँ उत्रिनु पर्ने हो हामी?
यो सेकेन्डमा अरे।
यो फर्स्ट हो नि त।
ओए, ओए, ओए।
समात, त्यही भएर समात्नु दिनु। समात्नुहोस् हजुरबा।
हामी चाहिँ आइस केभ जाँदै गरेको यो अब हिँडेर 20 मिनटदेखि आधी घन्टा लाग्छ अरे हिँडेर।
ज्याकेट लगाइएन, जाडो जाडो भइरहेछ। आइस केभ जाँदैछ। भत्री प्रकाश अनि बुवा त्यहाँ आउँदै हुनुहुन्छ। दामी ठाउँ, धेरै दामी। मजाको बाटो, मजाको ठाउँ, दामी छ। तल यस्तो दामी देखिरहेको छ। हामी बसेको यो परको एरिया, यो एरिया हो। यहाँदेखि अलिकति यतापट्टि पर्छ। अनि त्यहाँबाट हामी गाडीमा यो यस्तो तलसम्म आइपुग्यौँ। आमामा, यस्तो यस्तो ठाउँ छ। भत्री र प्रकाश पनि आउँदैछ।
गली है गली।
भत्रीले प्रकाशलाई तान्दैछ कि प्रकाशले भत्रीलाई तान्दैछ, आउँदैछ दुईजना यहाँनिर।
गली नि त।
ए राम्रो ठाउँ छ। पब्लिकको लागि यसरी यहाँनिर पब्लिक टोइलेट बनाइदिएको छ। यस्तो हुनुपर्छ नि यार। ए साह्रो पऱ्यो भत्री र प्रकाशलाई। यहाँनिर कति बजी ढोका खोल्ने रहेछ, त्यस पछाडि मात्रै हामी भित्र छिर्नुपर्ने होला सायदै। ए यस्तो ठाउँ रहेछ कि यहाँनिर। यहाँनिर कति बजी खुल्छ भनेर। हामी चाहिँ गुफाभित्र नछिरी फर्किँदैछौँ। हामीले सोचेको थियौँ गुफा 10-15 मिनटमा सकिन्छ होला भनेर, तर कहाँ त्यस्तो हो रहेछ त। गुफाभित्र 50-55देखि 60 मिनट लाग्छ अरे हिँड्नुपर्ने, त्यो पनि फ्रिज हुने त्यस्तो चिसो ठाउँ 0 डिग्रीमा। हामीले लगाएको छौँ हाफ प्यान्ट अनि टी सर्ट। यसमा चाहिँ हाम्रो खर्च मात्र भयो। कहिले कहिले यस्तो पनि हुँदो रहेछ। आइस केभ जाने मान्छेले हाफ प्यान्ट र टी सर्ट लगाउँदा के हुन्थ्यो त?
फोटो खिच है मान्छेको।
बसमा जति छ मान्छे पनि छैन पनि यस्तो तारमा लिएर जाँदैछ।
दामी देखेको नि,
दामी छ नि तल हेर।
दामी देखेको यार।
अर्को यताबाट आउँदैछ, अर्को आयो यहाँबाट।
अर्को माथि।
सगरमाथामै आइपुगेछ।
यो चाहिँ निकै अग्लो रहेछ कि यहाँ तल देख्दैछ कि।
तल हेरिसक्नु छैन।
अग्लो रहेछ यो चाहिँ, अग्लो रहेछ। हामी चाहिँ अहिले आइस केभ छोडेर फाइभ फिङ्गर जाँदैछौँ। हेरौँ कस्तो छ। हामी भर्खर यहाँ माथि चाहिँ आइपुग्यौँ। यहाँबाट फाइभ फिङ्गर पुग्ने लगभग आधी घन्टा लाग्छ अरे। यो खाल्टोमा हिउँको डल्लो जमिरहेको छ। यो यदि यो बिल्नु हो भने यहाँनिर कति गहिरो छ कुनि थाहा छैन। पुरै हिमालै हिमाल छ यो। यत्रो अग्लो हिमालको टुप्पोमा हामी आइपुगेछौँ। यो नेपालको हिमालहरू भन्नु।
स्वर्गमा आइयो हामी चाहिँ एकदम मेन।
यहाँ चाहिँ अझै यो डाँडादेखि उता अर्को डाँडा लानुको लागि यो केबल कारको सामानहरू यो हेलिकप्टरले ओसारिरहेको छ। कहाँ छ हौ हेलिकप्टर? आमामामामा, यस्तो राम्रो ठाउँ छ। बाफ्रे, यहाँबाट हेर्नुहोस् त, यो केबल कारबाट तर पार पारिपट्टि पुग्ने रहेछ। जतै पनि फोटो खिचौँ खिचौँ लाग्ने, जतै पनि भिडियो बनाउँ बनाउँ लाग्ने ठाउँ, यस्तो राम्रो ठाउँ छ। हाम्रो नेपालमा पनि यो पहाड पर्वततिर माथि हिमालतिर यसरी नै पर्यटकको लागि राम्रो सुविधा, यस्तै बाटो, सजिलो बाटोहरू बनाइदिनु भने नेपालमा पनि पर्यटकको घुइँचो हुन्थ्यो। यहाँदेखि पारिपट्टि पुरै हिमालहरू, यो कस्तो कस्तो राम्रो हिमालहरू छ। तल एउटा पोखरी, पोखरीको वरिपरि पुरै गाउँ बसेको छ। अर्को छ भर्खर आउँदैछ यिनीहरू।
छोरी जान्ने।
तल पोखरी रहेछ। यहाँ हामी बसेको यो तल यहाँ हो। त्यहाँबाट हामी यता वारी चरेर छेउ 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 यता आएको।
चिया बगान कन्यामको चिया बगानमा आएर जस्तो भयो क्या।
यो कति भिडियो गर्दा नि नअघाउने ठाउँ आइपुग्यो। जहीँ हेरे पनि भिडियो फोटो खिच्नु जस्तो,
धन्न आइएस् त नि।
भिडियो बनाउनु जस्तो, फोटो खिच्नु जस्तो ठाउँ मात्रै छ जहीँ तहीँ। यो के गरेर कहिले भिडियो बनाएर सक्नु र कहिले फोटो खिचेर सक्नु। यो 15 दिन यहाँ बसेर फोटो खिच्दै बस्यो भने नि भ्याउँदैन यो ठाउँले।
यहाँ हेर्नुहोस् कन्यामको इलाम, कन्यामको चिया बगान जस्तो छ यो त पुरा के यहाँ माथि हो।
पारिपट्टिबाट गइरहेछ मान्छेहरू, उतातिर आउजाउ गरिरहेछ। यस्तो दामी ठाउँ छ यो।
यहाँबाट घर नफर्किने जस्तो भयो नि त, के गर्नु फर्किनु। कस्तो दामी ठाउँमा क्या यो चाहिँ, एकदम राम्रो, स्वर्गमै आए जस्तो भएको फिल चाहिँ एकदम स्वर्गमै आए जस्तो फिल भयो। कस्तो राम्रो क्या राम्रो, एकदम दामी, एकदम राम्रो।
कस्तो लाग्यो अङ्कल?
मात्र पनि आउँदैछ कि।
दामी क्या। हेर्नु न, यहाँबाट उतल कति तल छ यो। आम्मामामामामा, कति तल छ यो। डराउनु नि नभएको, डर लागेन अङ्कल? दुर्पिन हेर्दै हुनुहुन्छ। हामी बस्ने ऊ तल हो।
कस्तो डराउनु हुँदैन हौ अङ्कल त। ओ my God, के हो यस्तो, कस्तो डर लाग्दो यो सिसाको यो।
क्या बनाइरहनु भएको छ अङ्कलले? चिन्नु होला अङ्कल, होइन अङ्कल? अर्को पालि आउँदाखेरि यहीँ होस्। Good luck.
पुरै हिउँ अहिलेसम्म ट्याप्पै छ यो हिमालमा, अहिलेसम्म छ। माथि अब यो माथि जानु बाँकी नै छ। यो माथि गएर चाहिँ अनि तिमीबाट उतापट्टि झर्नुपर्छ। अनि यस्तो दामी ठाउँ छ। प्याराग्लाइड अब उडाउनै लागिसकेको छ यिनीहरू। यिनीहरू अब कहाँ जाने यहाँबाट यिनीहरू? आमामामा। यस्तै छ, यस्तो ठाउँ छ। म यहाँ माथि चढ्दैछु, यहाँ माथिबाट हेर्छु म अब कस्तो रहेछ। एकदम राम्रो छ यहाँ, यस्तो राम्रो ठाउँ छ। यहाँबाट यस्तो देख्दो रहेछ। यहाँ आउँदा सबै बसिरहेको छ मान्छेहरू, यस्तो राम्रो छ। राम्रो ठाउँ छ। ल हेर्नुहोस् त, अस्ट्रियाको हिमाल, हिमशिखर कति मनमोहक, मनलाई आनन्द आउने, स्वच्छ हावा, स्फूर्ति शरीर, जिन्दगीभरि यहीँ बसौँ बसौँ लाग्ने। तर के गर्नु, नफर्किने विकल्पै छैन। भोत्रे र गोप्टे। के भन्नु, यो केबल कार भन्नु कि के भन्नु, यो थोरै एउटा एक बस चाहिँ मान्छे आँट्ने खालको छ।
बस जस्तो क्या,
यहाँबाट गयो।
त्यसमै आएको हामी तल,
अब यसैमा जानुपर्ने हामी पनि
तर कहाँ तलबाट आएको नि, तल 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 तल।
फर्किनु ओह्रालो। पुरा बस जस्तै पुरा माथि पक्रेर पक्रेर जाने हेर्नुहुन्छ। झारे झारे हो। अब फर्केको हामी। हाम्रो नेपालतिर यस्तो के बनझाँक्री बस्ने। यहाँ हो बनझाँक्री बस्ने गुफाहरू छ है यहाँ। ओ माथि हेरौँ, यहाँ कतिजना नानीहरू लिएर राख्यो होला बनझाँक्रीले। यहाँबाट झाँक्री बनाएर पठाइदिन्थ्यो कि।
गर्मी चाहिँ मार्ने रे।
तपाईँले हेर्नुहोस् ल, राम्रो देखिरहेछ बुवा?
एकदम राम्रो, मजाले कुदा।
स्पिड छ, स्पिड। यहाँदेखि स्पिड, यहाँदेखि स्पिड त बुवा हेलिकप्टर के अरे एरोप्लेन पनि उड्दैन होइन?
स्पिड।
उड्दैन हो नि।
होइन।
हजुर।
मजा रमाइलो भइरहेको छ यहाँ हामी चाहिँ यहाँ।
माल छ माल।
तर साह्रो गर्मी। आमामामा,
अब गर्मी त हुन्छ त अनि।
यस्तो सेतो लगाउनु पोलिरहेको छ।
प्लेन पनि उड्दैन है बुवा योभन्दा।
योभन्दा स्पिड चाहिँ।
उडाउँछ होला प्लेन अहिले। त्यो माथिको प्लेन उडाउनु।
यो कालो सानो घरमा ठोकाउनुपर्छ नि हौ।
हेर त।
ए अँ, त्यहाँ हो नि। होइन, यहाँ यता यता ल्याउनु। ए हामी चाहिँ यहाँ टक्कसँगले हो।
झार्छ है मोबाइल चिप्लाएर उतापट्टि।
झार्दै झार्दै हेर्नु कस्तो दामी छ भने नि यो मोबाइलमा हेरेको भन्दा आँखाले हेरेको चाहिँ राम्रो क्या। यो एकदम छेउमै आएर।
अगाडि चाहिँ आउनुपर्छ।
अँ।
यो यहाँ एउटा ट्रेन छ, ट्रेनमा
तलबाट आएको हामी, तलबाट। यो अर्कै होइन, अहिलेको होइन, अर्कै यो चाहिँ।
तलबाट आएको।
हामी बसेको होटेल उयो सेतो यो।
फोटो खिच्ने र भिडियो बनाउनेहरूको लाइन छ, लाइन यो कहिले सक्छ र?
लाइन छ नि लाइन। कहिले सक्यो त?
तल सिप कुदिरहेछ। हामीले अघि त्यहाँनिर के सानो बोट कुदाइयो, इन्जिन बोट। जानुपर्ने चाहिँ कहाँ छ हौ गाडी? आम्मामामामा,
गर्मी भइसक्यो। होइन, फर्क्यौँ हौ। यो कहाँ जाने यहाँ माथि भिरमा?
यहाँबाट यस्तो छ, सिँढी बनाएको छ, त्यहाँदेखि अनि यस्तो घुमेर गएको छ माथि।
यो कहाँ कहाँ
यहाँ कता लगाएको छ, कता लगाएको छ।
यो त अब कहाँ जाने हो? यहाँ नुनको खानी छ भनेको छ, कहाँ हो कहाँ, सकेन अब, धेरै माथि हो कि क्या, अझै आधी किलोमिटर जति माथि भनेको छ, नसक्ने पऱ्यो, धेरै माथि भयो, सकेन कि अब फर्केको यहाँ।
如果你只是这样走，就觉得会很无聊哈。
कस्तो दामी नि।
To ti běž tam na kraj toho baťohu, běž na ten, Tomi, běž pečku, tam se stoupit a vezme se stavíme. Ano, super.
उहाँ जङ्गलमा यही हो नि लास्ट। अब त यहाँदेखि उता त गाउँ त छैन नि।
दामी छ नि।
कस्तो दामी ठाउँ।
कलर पनि दामी।
ए ईश्वर, यो चाहिँ अन्तिम, यहाँदेखि उँभो छैन, गाउँ छैन। यहाँदेखि उता भनेको मान्छे पनि हिँड्न पाइँदैन कि क्या।
काटेको छ त्यहाँ हो।
खोला बगिरहेको छ, कल कल खोला। बिहान 5:30 बजी भयो अहिले। आज चाहिँ फेरि हाम्रो यो अस्ट्रियाको अन्तिम दिन, अब यहाँबाट आज फर्किने। अब यहाँबाट हाम्रो यात्रा चाहिँ केही छिनमै बेल्जियमको लागि हुँदैछ। हलस्टेटलाई चाहिँ बाई गर्दैछौँ है।